सबैलाई नमस्ते। अब यो बाँके जिल्ला स्थित श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेकको जिम्मेवारी क्षेत्रमा रहेको शमशेरगञ्ज स्थित बाँके राष्ट्रिय निकुञ्ज, जुन नेपालकै सबभन्दा कान्छो निकुञ्ज छ, त्यो निकुञ्जलाई प्रवर्धन गरी इन्टायरली नेपालको चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ विकास गर्ने हिसाबले चाहिँ हाम्रो चार बाहिनी अड्डा अन्तर्गतको जिम्मेवारी रहेको बाँके राष्ट्रिय निकुञ्जभित्र चाहिँ हामीले चाहिँ एउटा Ride for Unity, Unity for Nature कन्जर्भेसनको स्लोगनसहित, नारासहित Tour de Banke National Park 2081 conduct गरेर त्यसभित्र हामीले 16 kilometer cycling event ride सञ्चालन गर्न गएका छौँ। त्यो चाहिँ इन्टायरली एउटा सहभागिता मात्र हुने, पार्टिसिपेट हुने चाहिँ साइक्लिङ राइड हो, कुनै कम्पिटिसन होइन। यसमा चाहिँ बाँके, बर्दिया, सुर्खेत, बुटवलदेखि लिएर 90को हाराहारीमा चाहिँ नि साइक्लिस्टहरू, सिभिल साइक्लिस्टहरू, महिला पुरुषहरू हुन्छन् भने त्यसमा चार बाहिनी अड्डा र चार बाहिनी अड्डासँग एसोसिएटेड अरू अङ्गका नेपाली सेनाका राइडर्सहरू हुन्छन्। अब यसको बारेमा चाहिँ मैले सुरुको कभरेज गरेँ। यसलाई विस्तृत रूपमा चाहिँ कहाँ कसरी हुन लागेको छ, के हुन लाग्छ, त्यो चाहिँ सिलसिलेवार हाम्रो चाहिँ आयोजक बाँके राष्ट्रिय निकुञ्ज र रणबम गण्डनी थोरै कभर गर्छ र स्पेसली बाँके बाइसाइकल सङ्घको चाहिँ अध्यक्षज्यूले कभर गर्नुहुन्छ।
बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्यटन भित्र्याएर पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हामीले लागेका थियौँ र यसैको एउटा कडीको सिलसिलामा यो चाहिँ एउटा अलिकति वाइडर रूपमा, एउटा जनचेतनामूलक, एउटा चाहिँ सिम्बोलिक रूपमा चाहिँ हामीले एउटा चाहिँ यो Tour the Banke National Park, जुन हाम्रो स्लोगनबाट पनि हामीले बुझिएको छ, Ride for Unity, Unity for the Nature Conservation। हामीले भन्दै गर्दाखेरि टिमवर्कमा हामी जानुपर्छ, कुनै पनि काम टिमवर्कमा जानुपर्छ, त्यो पनि अझ नेचर कन्जर्भेसन त टिममै जानुपर्छ। विदाउट टिम एउटा सिङ्गल एजेन्सीले यो काम गर्न सक्दैन। यो एकदमै गहन, एकदमै अप्ठ्यारो काम हो भन्ने हामीले बुझ्नु जरुरी छ। र टिम भनेकै हामीले भनेका छौँ कि together everyone achieve more। हामी सबैजना एक भयो भने धेरै राम्रो चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छौँ। र यो नेचर कन्जर्भेसन जस्तो पुनित कार्य चाहिँ हजुरको डाइरेक्ट बेनिफिट नदेखिए तापनि यसले होल मानव समुदायको कल्याणको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने हामीलाई लाग्छ। र अब हामी पर्सि 15 गते जुन हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने बुच्चापुर क्षेत्रबाट हाम्रो चाहिँ साइक्लिङ यात्रा सुरु हुन्छ र त्यहाँभित्रबाट केही हाम्रो चाहिँ निकुञ्ज र मध्यवर्तीको सिमाना हुँदै, सिमानामा रहेको फायर लाइन हुँदै गएर कुनै एउटा छोटो क्षेत्र चाहिँ हामी चाहिँ निकुञ्जको कोर एरियामा पनि हामी साइक्लिङ गर्छौँ र त्यसपछि फेरि हामी चाहिँ बफर जोन र निकुञ्जको सिमाना हुँदै हामी ओभरी, निकुञ्जको मुख्यालय ओभरीमा हामी चाहिँ हाम्रो साइक्लिङ यात्रा चाहिँ सम्पन्न गर्छौँ।
खास गरी यो साइक्लिङ इभेन्ट एउटा चाहिँ सम्पूर्ण स्टेक होल्डरहरू मिलेर एउटा हामीले कोइन गरेको एकदमै राम्रो कन्सेप्ट जस्तो लाग्छ। यसले एउटा बाँके राष्ट्रिय निकुञ्जलाई यो जिल्लामा मात्र नभइकन इन्टायर नेपाल र इन्टरनेसनल एरिनामा पनि चिनाउनको लागि चाहिँ मद्दत पुग्छ कि भन्ने हिसाबले यसको कन्सेप्ट कोइन गरिएको हो। र यो विशेष गरी कन्सेप्टमा चाहिँ हामीले सिम्बोलिक हिसाबले एकदमै कम्पिटिसन नभइकन यसलाई चाहिँ एउटा राइड फर फन टाइपले, तर युनिटीको लागि र कन्जर्भेसनको लागि चाहिँ, नेचर कन्जर्भेसनको लागि चाहिँ राइड गर्ने भन्ने एउटा चाहिँ कन्सेप्ट कोइन गराएर यो इभेन्ट अर्गनाइज गर्न लागिरहेछौँ। र विशेष गरी अब हाम्रो यसको तयारीको विषयमा म हजुरहरूलाई जाहेर गर्न चाहन्छु। अब हामीले लगभग लगभग हामी अन्तिम चरणमा, तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ। आज पनि हामीले हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई त्यो साइक्लिङ इभेन्ट गर्ने रुटहरूमा हामीले रेकी गराएर लिएर आइसकेका छौँ। र हाम्रो अब पर्सि 15 गते बिहान सार्प 8 बजे बुच्चापुर हात्तीसारबाट चाहिँ यो कार्यक्रम सुरु हुन लागिरहेको छ र हाम्रो कलेक्सन पोइन्ट, स्टार्टिङ पोइन्ट पनि त्यहीँ हो। र बाँकी सेक्युरिटीको कुराहरूमा हामीले अलरेडी हाम्रो डिटेल प्लानिङ गरेर हामीले माथिल्लो निकायमा पनि पठाइसकेका छौँ र सेक्युरिटी हिसाबले पनि हामी अलरेडी तयार भइसकेका छौँ। यो एउटा उत्सवको रूपमा, यो एउटा पर्वको रूपमा हेरेर यसलाई चाहिँ अब थप आउने दिनहरूमा सबै स्टेक होल्डरहरूले यसलाई ओनरसिप लिएर नेक्स्ट इयर पनि यसले चाहिँ कन्टिन्युटी पाउनेछ भन्ने आशाका साथ मेरो आफ्नो भनाइ यहीँ हजुरहरूलाई राख्दै।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.